पापाले मलाई अक्सर त्यो सब गर्न इसारा गर्नुहुन्थ्यो, तर मैले बुझ्दिनँ थिएँ। एक दिन म बिहान किचनमा चिया बनाइरहेकी थिएँ। त्यही बेला पापा किचनमा आउनुभयो। उहाँलाई देखेर मैले भने, "पापा, तपाईँ यहाँ?" पापाले भन्नुभयो, "किन म तिम्रो नजिक आउन सक्दिनँ र?" मैले भने, "किन नसक्नु पापा?" त्यसपछि पापाले मेरो सुन्तलामा हात राख्नुभयो। यो देखेर म छक्क परेँ। त्यसपछि पापाले मलाई किचनमा इल्लु। साथीहरू, मेरो नाम नीलम हो र म राजस्थानको एउटा सानो गाउँमा बस्छु। मेरो उमेर 19 वर्ष हो। मेरो उचाइ 5 फिट 2 इन्च छ र मेरो घरमा जम्मा चारजना छौँ, मम्मी, पापा, म र मेरो सानो भाइ विष्णु, जसको उमेर अहिले 15 वर्ष छ। पापा एक पुलिस अफिसर हुनुहुन्छ र मम्मी गृहिणी हुनुहुन्छ। मेरो 11 कक्षाको परीक्षा पुरा भयो र 11 कक्षाको परीक्षा सकिने बित्तिकै मेरो लागि एउटा नयाँ यात्रा सुरु भयो। पापाले मेरो पढाइको लागि घरबाट अलि टाढा एउटा राम्रो कलेजमा भर्ना गरिदिनु भएको थियो। गाउँबाट बाहिर निस्कने धेरै मौका मिलेको थिएन, तर अब हरेक दिन मलाई घरबाट टाढा कलेज जानु थियो। म पापाको साथमा बिहानै चाँडै उठेर तयार भएँ। हल्का गुलाबी सलवार कुर्ता लगाएँ र कपाललाई चुल्ठोमा बाँधेँ। मम्मीले टिफिन दिनुभयो र त्यही बेला बाहिरबाट गाडीको हर्न बज्यो। "नीलम, छिटो गर, ढिलो भइरहेको छ," पापाको आवाज आयो। म दौडिँदै बाहिर आएँ र पापाको गाडीमा बसेँ। पापा पुलिस अफिसर हुनुहुन्थ्यो। उहाँको वर्दीमा एक छुट्टै रवाफ थियो। गाडी स्टार्ट भयो र म झ्यालबाट बाहिरको दृश्य हेर्न लागेँ। "अप्ठ्यारो लागिरहेको छ?" पापाले हल्का मुस्कानका साथ सोध्नुभयो। "अलिकति," मैले टाउको झुकाउँदै भने। "केही छैन, म तिमीलाई हरेक दिन छोड्न र लिन आउनेछु। कुनै पनि समस्या भएमा सबैभन्दा पहिले मलाई भन्नु, पापाले धेरै मायाले भन्नुभयो। उहाँका शब्दहरूमा एक अनौठो न्यानोपन थियो। पापा मेरो बुवा मात्र होइन, मेरो सबैभन्दा मिल्ने साथी पनि हुनुहुन्थ्यो। म उहाँसँग हरेक कुरा बाँड्न सक्थेँ। कलेज पुग्ने बित्तिकै म अलि नर्भस भएँ। पापाले मेरो ढाड थपथपाउनुभयो। "ल, बेस्ट अफ लक।" मैले मुस्कुराएर उहाँतिर हेरेँ। "साँझमा लिन आउन नबिर्सनुहोला नि," पापाले हाँस्दै भन्नुभयो। "कसरी बिर्सन सक्छु र?" जब म क्लासमा पुगेँ, मेरो नजर एउटा केटासँग ठोकियो। अग्लो, स्मार्ट र आँखामा अनौठो गहिराई। ऊ मतिर हेरिरहेको थियो। कलेजको पहिलो दिन थियो र म क्लासमा एक्लै बसेकी थिएँ। अरू केटीहरू आपसमा कुरा गरिरहेका थिए, केही केटाहरू ठट्टा गर्दै थिए, तर मेरो मन अन्तै थियो। मैले झ्यालबाट बाहिर हेरेँ। पापाको गाडी त्यहीँ रोकिएको थियो। उहाँले टाढैबाट मलाई हेरिरहनु भएको थियो। जब मेरो नजर उहाँसँग मिल्यो, उहाँले हल्का मुस्कुराउनुभयो र हात हल्लाउनुभयो। मेरो मन खुसीले भरियो। क्लास सकिने बित्तिकै म दौडेर गेटसम्म पुगेँ। पापा गाडीबाट बाहिर आएर मेरो प्रतीक्षा गरिरहनु भएको थियो। "पहिलो दिन कस्तो रह्यो?" उहाँले सोध्नुभयो। "राम्रो थियो, तर तपाईँ नहुँदा अलि अनौठो लागिरहेको थियो," मैले हल्का रिसाएको जस्तो गर्दै भने। पापा मुस्कुराउनुभयो। "म त यहीँ थिएँ तिम्रो प्रतीक्षामा। ल, अब घर जाउँ।" बाटोमा हल्का पानी पर्न थाल्यो। पापाले गाडी रोक्नुभयो र मतिर हेर्नुभयो। "पानी मनपर्छ?" उहाँले सोध्नुभयो। "हो, तर एक्लै होइन। यदि तपाईँ साथमा हुनुहुन्छ भने अझ राम्रो लाग्छ," मैले चकचक गर्दै भने। पापा हल्का हाँस्नुभयो र गाडीबाट बाहिर निस्कनुभयो। मैले पनि ढोका खोलेर बाहिर आएँ। पानीका हल्का छिटाहरूले हामीलाई भिजाइरहेका थिए। पापाले मतिर हेर्नुभयो र मेरो गालाबाट पानीका थोपाहरू हटाउनुभयो। "भिज्यौ नि नीलम?" उहाँको आवाजमा हल्का चिन्ता थियो। "के भयो र? यदि तपाईँ मेरो साथमा हुनुहुन्छ भने मलाई कुनै फरक पर्दैन, मैले बिस्तारै भने। पापाको आँखामा केही फरक थियो, एक गहिराई, एक अपनत्व। उहाँ मलाई हेरिरहनु भएको थियो र म केवल यही चाहन्थेँ कि यो यात्रा कहिल्यै नसकियोस्। पानीको हल्का छिटा अब ठूला थोपाहरूमा बदलिएको थियो। पापाले छिटै गाडीको ढोका खोल्नुभयो। "ल, अब भित्र बस, नत्र चिसो लाग्ला।" म मुस्कुराउँदै गाडीमा बसेँ। पापाले पनि आफ्नो वर्दी झट्कार्दै गाडी स्टार्ट गर्नुभयो। बाटो भिजिसकेको थियो र गाडीको विन्डसिल्डमा पानीका थोपाहरू ठोकिरहेका थिए। बाटोमा हल्का सन्नाटा थियो, तर त्यो सन्नाटा पनि मिठो लागिरहेको थियो। मलाई पापाको साथमा यसरी एक्लै यात्रा गर्न
राम्रो लाग्थ्यो। "आज कलेजमा साथी बने?" पापाले सोध्नुभयो। "अह, मलाई कसैमा रुचि छैन," मैले सिधा जवाफ दिएँ। "ठिक छ, कोही त होला जससँग कुरा भयो," पापाले हाँस्दै भन्नुभयो। "हो, तपाईँ," मैले मुस्कानका साथ जवाफ दिएँ। पापाले एकछिन मतिर हेर्नुभयो अनि हल्का हाँस्नुभयो। "नीलम, तिमी कहिले ठुली हुन्छौ कि सधैँ यस्तै रहन्छौ? यदि ठुलो हुनुको मतलब तपाईँलाई छोडेर अरू कसैको बारेमा सोच्नु हो भने म कहिले ठुली हुन चाहन्न," मैले गम्भीर भएर भने। पापाले गाडी सडकको छेउमा रोक्नुभयो र मेरो आँखामा हेर्नुभयो। "नीलम, तिमीलाई थाहा छ नि म तिमीलाई कति माया गर्छु?" "हो पापा, र म पनि तपाईँलाई सबैभन्दा धेरै माया गर्छु।" हामी दुईबीच एक गहिरो समझदारी थियो, एक यस्तो सम्बन्ध जुन अरू कसैको भन्दा फरक थियो। घर पुग्ने बित्तिकै मम्मीले ढोका खोल्नुभयो। "ए, यी बाबु छोरी फेरि सँगै देखिए," मम्मीले मुस्कुराउँदै भन्नुभयो। "अनि कहाँ हुन्छन् त?" मैले चकचक गर्दै भने। पापाले हाँस्दै भन्नुभयो, "अब बानी पार, तिम्रो छोरीलाई सबैभन्दा धेरै मसँग लगाव छ।" मम्मीले मायाले टाउको हल्लाउनुभयो र किचनतिर जानुभयो।
म आफ्नो कोठामा गएर पापाको बारेमा सोच्न थालेँ। कलेजको रुटिन अब सेट भइसकेको थियो। हरेक बिहान पापाले मलाई गाडीमा कलेज छोड्नुहुन्थ्यो र साँझमा लिन आउनुहुन्थ्यो। यही मेरो दिनचर्या बनेको थियो र यसैमा मलाई सबैभन्दा धेरै सन्तुष्टि मिल्थ्यो। जब क्लासमा हुन्थे, मन कलेजको पढाइमा कम र पापाको बारेमा सोच्नमा ज्यादा लाग्थ्यो। दिनभरि यही ख्याल आउँथ्यो कि कहिले क्लास सकिन्छ र म पापाको नजिक जान पाउँछु। जब अरू केटीहरू आफ्ना साथीहरूसँग हाँस्ने बोल्ने गर्थे, तब म केवल झ्यालबाट बाहिर हेरेर पापाको बारेमा सोच्थेँ। एक दिन पापा कुनै जरुरी कामले बाहिर जानुभएको थियो, त्यसैले मलाई कलेजबाट घर मम्मी र विष्णुसँग आउनु पर्यो। दिनभरि कलेजमा मनै लागेन। लन्च टाइममा टिफिन खोलेर हेर्दा पापाको याद आयो। हरेक दिन जब म गाडीमा बस्थेँ, सबैभन्दा पहिले पापाले टिफिन खोलेर हेर्नुहुन्थ्यो र सोध्नुहुन्थ्यो, आज के बनेको छ? र म हाँसेर भन्थेँ, पापा तपाईँलाई त केवल बहाना चाहिन्छ टिफिन जाँच्ने। तर आज त्यस्तो केही भएन। पापा बिना टिफिन खोल्न पनि मन लागेन। घर आउने बित्तिकै पहिलो प्रश्न मम्मीलाई सोधेँ, पापा कहिलेसम्म आउनुहुन्छ? साँझसम्म आउनुहुन्छ? तर के भयो, यति बेचैन किन? मम्मीले हाँस्दै सोध्नुभयो। के होइन, बस मन लागिरहेको छैन, मैले बिस्तारै भने र आफ्नो कोठामा गएँ। कोठामा पापाको तस्बिर थियो, जुन उहाँको अफिसको टेबलमा पनि हुन्थ्यो। म त्यसलाई हेरिरहेँ र मनमनै सोच्न थालेँ, पापा बिना मेरो संसार अधुरो छ। साँझमा गाडीको आवाज सुन्ने बित्तिकै म दौडेर बाहिर गएँ। पापा गाडीबाट ओर्लनुभयो र मलाई देखेर हल्का मुस्कुराउनुभयो। दिन कस्तो रह्यो? उहाँले सोध्नुभयो। मैले कुनै जवाफ दिइनँ, केवल छिटो छिटो उहाँको नजिक गएर अँगालो हाले। ए ए के भयो, यति चिन्तित किन? पापाले मेरो टाउकोमा हात फेर्दै सोध्नुभयो। थाहा छैन, बस आज तपाईँ नहुँदा अलि अनौठो लागिरहेको थियो, मैले बिस्तारै भने। पापाले मेरो टाउकोमा हल्का हात राख्नुभयो। पगली, म कहीँ जाँदिनँ, सधैँ तिम्रो साथमा हुनेछु। पापा बिना एक दिन बिताउन पनि मेरा लागि मुस्किल भएको थियो। जब उहाँ अफिसमा हुनुहुन्थ्यो तब पनि हरेक पल उहाँको प्रतीक्षा रहन्थ्यो। कलेज जानुको सबैभन्दा ठूलो कारण पढाइभन्दा बढी पापाको साथमा यात्रा गर्नु थियो। त्यो बिहान जब उहाँले मलाई गाडीमा राखेर कलेज छोड्नुहुन्थ्यो र साँझमा लिन आउनुहुन्थ्यो, यही मेरो सबैभन्दा सुन्दर दिनचर्या थियो।
खुसीको याद बन्दै गइरहेको थियो। त्यस दिन कलेजबाट फर्किँदा मौसम अलि फरक थियो। हल्का चिसो हावा चलिरहेको थियो, घाम अस्ताइसकेको थियो र हल्का कुहिरो लागेको थियो। म गाडीमा बसेकी थिएँ र सधैँझैँ पापा ड्राइभ गरिरहनु भएको थियो। आज यति चुपचाप किन? पापाले सोध्नुभयो। यत्तिकै तपाईँसँग केही कुरा गर्नु थियो, मैले मधुरो आवाजमा भने। पापाले हल्का मुस्कुराउनु भयो। भन त मेरो छोरीले के भन्नु छ? म झ्यालबाट बाहिर हेरिरहेकी थिएँ, तर दिमागमा एउटै कुरा थियो, यदि पापा मेरो जीवनमा नभएको भए म के गर्थेँ? पापा, यदि कहिले तपाईँ मलाई छोडेर जानुभयो भने, मैले हिम्मत गरेर सोधेँ। पापा अचानक अलि गम्भीर हुनुभयो, गाडी बिस्तारै गर्नुभयो र मतिर हेर्नुभयो। नीलम, यो प्रश्न किन गरिरहेकी छौ? यत्तिकै तपाईँसँग यति धेरै जोडिएकी छु कि यदि कहिले तपाईँ टाढा हुनुभयो भने। मेरो आवाज हल्का काँप्यो। पापाले गाडी रोक्नुभयो र मेरो दुवै हात आफ्नो हातमा लिनुभयो। नीलम, जबसम्म तिमी मेरो साथमा छौ म कहीँ जाने छैन र यदि कहिले जानु पर्यो भने पनि तिम्रो मनमा सधैँ रहनेछु। उहाँको आँखामा एक सच्चाइ थियो, एक भरोसा, जसलाई देखेर मेरो आँखा रसायो। मैले झट्टै उहाँको काँधमा टाउको राखेँ। म तपाईँलाई कहिले गुमाउन चाहन्न पापा। संसारमा सबैभन्दा धेरै कसैलाई माया गर्छु भने त्यो तपाईँ हो। मेरो आवाज मधुरो थियो, तर हरेक शब्द साँचो थियो। पापाले मेरो टाउकोमा हात फेर्नुभयो। म पनि आफ्नो नीलमलाई कहिले गुमाउन चाहन्न। तिमी मेरो सबैभन्दा ठुलो खुसी हौ। त्यो पल मैले बुझेँ कि संसारमा जे सुकै होस्, मेरो लागि सबैभन्दा मूल्यवान पापा नै हुनुहुन्छ। मम्मी र विष्णु टिभी हेरिरहेका थिए। मैले केही नभनी सिधै आफ्नो कोठामा गएर पापाको तस्बिर उठाएर त्यसलाई हेरिरहेँ। घरमा केही दिनदेखि रमाइलो थियो। पापाले अचानक योजना बनाउनु भयो कि हामी परिवारसँग सपिङ र टुरमा जानुपर्छ। मम्मी र विष्णु त धेरै खुसी थिए, तर मेरो लागि सबैभन्दा ठुलो खुसी यो थियो कि म पुरा दिन पापाको साथमा बिताउन सक्छु। हामी एउटा ठुलो मलमा पुग्यौँ। मम्मीलाई सपिङको धेरै सोख थियो, त्यसैले उहाँ सिधै कपडाको पसलमा जानुभयो। विष्णु पनि आफ्नो लागि केही मन पराउन थाल्यो। म पापाको साथमा छुट्टै घुम्न थालेँ। पापाले मेरो लागि केही मन पराउनुहुन्छ? मैले चकचक गर्दै सोधेँ। किन नपराउनु, मेरो छोरीको लागि सबैभन्दा राम्रै लिन्छु, पापाले मुस्कुराउँदै भन्नुभयो। हामी दुवै लुकामारी गर्दै एउटा छुट्टै सेक्सनमा गयौँ। मम्मीलाई यो मन पर्दैन थियो कि म पापाको साथमा हरेक ठाउँमा जाउँ, तर मलाई यही राम्रो लाग्थ्यो।
पापाले एउटा सुन्दर पिङ्क कलरको ड्रेस निकाल्नुभयो। यो कस्तो लाग्छ? मैले उहाँतिर हेरेँ। यदि तपाईँले मन पराउनु भएको हो भने मलाई अवश्य मनपर्छ। हामी दुवै हाँस्न थाल्यौँ। त्यही बेला मम्मी अचानक त्यहाँ आउनुभयो। तिमीहरू दुईजना फेरि यहाँ एक्लै के गरिरहेका छौ? मम्मीले शङ्कालु नजरले हेर्नुभयो। ए, म नीलमको लागि ड्रेस हेरिरहेको थिएँ, पापाले भन्नुभयो। मम्मीले अलि रिसाउँदै भन्नुभयो, नीलम, तिमी यति ठुली भइसक्यौ, अब हरेक ठाउँमा पापाको साथमा किन टाँसिरहन्छौ? मैले हल्का मुख फुलाएँ, किनकि मलाई सबैभन्दा धेरै पापाको साथमा राम्रो लाग्छ। मम्मी केही भन्नै लागेकी थिइन् कि पापाले कुरा बदल्नुभयो। ल ल, अब अरू केही किन्नु छ कि घर जाने? अर्को दिन हामी एउटा हिल स्टेसन घुम्न गयौँ। चिसो हावा चलिरहेको थियो, चारैतिर पहाड र हरियाली थियो। होटल पुगेर मम्मी र विष्णु आराम गर्न गए, तर म र पापा बाहिर टहल्न निस्कियौँ। यो त ठ्याक्कै डेट जस्तो लागिरहेको छ, मैले हाँस्दै भने। पापाले पनि हाँस्दै सोध्नुभयो, किन डेटमा जानु छ र? यदि तपाईँ साथमा हुनुहुन्छ भने हो, मैले चकचक गर्दै भने। पापाले हल्का मुस्कुराउनु भयो, पगली, म सधैँ तिम्रो साथमा छु। हामी दुवै पहाडको छेउमा एउटा बेन्चमा बस्यौँ र घन्टौँसम्म कुरा गर्यौँ। बाल्यकालका यादहरू, मेरा सपनाहरू, पापाको मन पर्ने मन नपर्ने कुराहरू। यस्तो लागिरहेको थियो मानव पुरा संसारमा केवल हामी दुईजना मात्र छौँ। अचानक मम्मीको फोन आयो, नीलम कहाँ छौ तिमी? फेरि पापाको साथमा? मैले छिट्टै फोन काटिदिएँ र पापातिर हेरेँ। हामी दुवै हाँस्न थाल्यौँ। मम्मीलाई मन पर्दैन कि म सधैँ तपाईँको साथमा रहौँ, मैले हल्का उदास हुँदै भने। पापाले मेरो हात समात्नुभयो, तर म सधैँ चाहन्छु कि तिमी मेरो साथमा रह। कसैले पनि तिमीलाई मबाट टाढा गर्न सक्दैन नीलम। उहाँका शब्दले मेरो मन छोयो। म केवल यही चाहन्थेँ कि यो यात्रा कहिल्यै नसकियोस्। टुरको हरेक पल मेरो लागि विशेष थियो, तर सबैभन्दा धेरै खुसी तब हुन्थ्यो जब म पापाको साथमा एक्लै हुन्थेँ। पुरा यात्रामा म पापालाई लुकी लुकी कुरा गर्थेँ र यो सब मलाई कुनै डेट जस्तो लाग्थ्यो। मम्मीलाई यो सब बिल्कुल राम्रो लागिरहेको थिएन, तर मलाई त केवल पापाको साथमा समय बिताउनु थियो। अर्को बिहान म चाँडै उठेर चुपचाप कोठाबाट बाहिर निस्केँ। पहाडको चिसो हावाले मलाई छोइरहेको थियो। म बगैँचामा घुमिरहेकी थिएँ। त्यही बेला कसैले मेरो काँधमा हल्का हात राख्यो। यति बिहानै एक्लै? पापाको आवाज सुनेर म खुसीले फर्केँ। तपाईँ पनि त उठ्नुभएछ, मैले मुस्कुराउँदै भने। तिम्रो बिना निन्द्रा कहाँ आउँछ र? पापाले ठट्टा गर्दै भन्नुभयो, तर उहाँको आँखामा एक छुट्टै अपनत्व थियो। हामी दुवै बगैँचाको एउटा बेन्चमा बस्यो। म हल्का चिसो हावा महसुस गरिरहेकी थिएँ र पापाको उपस्थिति मेरो मनलाई शान्ति दिइरहेको थियो। पापा, कहिलेकाहीँ सोच्छु कि यो समय यही रोकियोस्, मैले बिस्तारै भने। पापाले मतिर हेर्नुभयो। यदि यस्तो हुन
भने म पनि यही चाहन्थेँ। जब हामी होटल फर्कियौं, मम्मीको रिस हाम्रो प्रतीक्षा गरिरहेको थियो। तिमीहरू दुईजना फेरि एक्लै? मम्मीले रिसाउँदै सोध्नुभयो। मैले हाँसेर भने, मम्मी, तपाईँले डाहा लाग्यो कि क्या हो? मम्मीले मेरो कुरामा गहिरो नजरले हेर्नुभयो। नीलम, तिमी किन बुझ्दिनौ? हरेक समय पापा पापा गर्नु ठिक होइन। किन होइन? मैले तुरुन्त जवाफ दिएँ। यदि संसारमा सबैभन्दा धेरै कसैलाई माया गर्छु भने त्यो पापा हो। पापाले माहौल हल्का बनाउन भन्नुभयो, ए ल, नास्ता गरौँ। मम्मीले रिसाएर टाउको हल्लाउनुभयो र किचनतिर जानुभयो। म पापातिर हेरेर मुस्कुराएँ र उहाँले मेरो नाकलाई हल्का छोएर भन्नुभयो, तिमी बिल्कुल बाल्यकाल जस्तै छौ नीलम। साँझमा हामी सबै पहाडको चुचुरोमा गयौँ। त्यहाँबाट पुरा सहर देखिन्थ्यो, चिलिमिली बत्तीहरू र चिसो हावा। मम्मी र विष्णु फोटो खिच्नमा व्यस्त थिए र म पापाको साथमा चुपचाप एउटा छुट्टै कुनामा उभिएकी थिएँ। पापा, यो सब कति सुन्दर छ है, मैले बिस्तारै भने। हो, तर मेरो लागि सबैभन्दा सुन्दर तिमी हौ नीलम, पापाले मतिर हेरेर भन्नुभयो। मेरो मुटु जोडले धड्कन थाल्यो। मलाई यो टुरको हरेक पल एक पर्फेक्ट डेट जस्तो लागिरहेको थियो। साथीहरू, यदि तपाईहरूलाई यो कथा मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोला र यदि तपाईहरूलाई यसको अर्को भाग हेर्नु छ भने कमेन्टमा नाइस स्टोरी लेखेर हामीलाई पठाइदिनुहोस्। म तपाईहरूलाई यसको अर्को भाग उपलब्ध गराइदिनेछु। साथीहरू, यस्तो कथा बनाउन धेरै मेहनत लाग्छ, त्यसैले कृपया लाइक र सब्सक्राइब गरेर हाम्रो परिवारमा सामेल अवश्य हुनुहोला। हरेक दिन एउटा कथा सुन्न पाउनुहुनेछ। धन्यवाद।